झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हेलो, नमस्ते, बुढाबुढी भ्लग्समा।
र आज एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमा आइसकेका छौँ। र आज चाहिँ मङ्गलबार गणतन्त्र दिवस पनि हो। अनि हामी चाहिँ आज अब बच्चाहरूको स्कुल छुट्टी छ, स्कुल पनि हिजो बेलुका आइसकेको छ। अनि आज हामी किचनबाट भ्लग स्टार्ट गर्दैछौँ। बिहान चिया सिया खाइसकेपछि चाहिँ हामी खाना पकाउनु तर्खरमा छौँ। अनि हामीलाई चाहिँ सुजाता छेत्री बहिनीले चाहिँ भुटुवा मासुको रेसिपी भनेर भन्नुभएको थियो। अनि मैले अब के अरे खसीको भन्नुभएको होला सायद जस्तो लागेर आज खसीको मासु पकाइरहेको थिएँ। अनि खसीको मासुको भुटुवाको रेसिपी चाहिँ मेरो नेपाली किचनमा आउँछ, हजुरहरू त्यहाँ हेर्न सक्नुहुनेछ। किनभने डिटेलमा त्यहाँ राम्रोसँग हुन्छ नि त, भ्लगमा त कति कुराहरू क्लिप खिच्नै बिर्सिन्छ क्या, अघि पनि त्यस्तै भएछ। त्यही भएर मेरो नेपाली किचनमा चाहिँ आउँछ यो भुटुवा मासुको रेसिपी। यसलाई मैले अलिकति सजिलो तरिकाले बनाएर देखाउँदैछु। यहाँ पाक्दैछ है पछाडि, भर्खरै यहाँ अलिकति चाहिँ देखाइहाल्छु। यहाँ खसीको मासु यहाँ पाक्दैछ। यो चाहिँ अब मेरो नेपाली किचनमा डिटेलमा चाहिँ हेर्नु होला, त्यसमा आउँछ। ल यहाँ चाहिँ चिकन छ। अब चिकनलाई चाहिँ मोलेर म यसलाई चाहिँ ओभनमा हालिदिन्छु। ओभन गरेको चिकन खाने।
आज चाहिँ छुट्टी भएको हुनाले होइन सबैजना फ्यामिली बसेर मस्त खाने भनेको।
अनि अस्ति मुकबाङको एकजना बहिनीले मलाई खसीको मासु भातको मुकबाङ गर्नु न भनेर यतिचोटि भनिसक्नु भएको छ होइन। हुन त अब के मिलिरहेको थिएन, अब आज चाहिँ त्यही विचार गर्दैछु म हजुरहरूलाई। अब स्तुति इन्टरटेनमेन्टमा त फ्यामिली मुकबाङ त गाह्रै छ, किनभने च्यालेन्जै खोज्नुहुन्छ त्यसमा धेरैजनाले, प्लस फेरि बस्न पनि अलिकति ठाउँ अप्ठ्यारो हुन्छ नि त धेरैजनामा के हो। अनि त्यही भएर आज हामी माथि नै बसेर टक्क लाएर खसीको मासु भात मुकबाङ गर्दैछौँ। ल
सबैजना फ्यामिली होइन,
यो चाहिँ चिकन मेरिनेट गर्नको लागि मैले यहाँ अदुवा लसुन राखेँ। सधैँ चाहिँ मैले नुन खोर्सानी पिसेर हाल्थेँ, आज चाहिँ मैले बेग्लै बेग्लै हाल्दैछु। चिल्ली फ्लेक्स यो पनि पिरो पिरो मिठो हुन्छ होला। अनि चिल्ली फ्लेक्स पछाडि यो चाहिँ कश्मिरी खोर्सानीको धुलो के, यसले चाहिँ कलर पनि राम्रो ल्याउँछ नि त। अनि नुन स्वादअनुसार, अनि कागती, यसरी ग्रिल गर्ने चिकनहरूमा चाहिँ यसरी मजाले कागती हाल्यो भने मिठो हुन्छ, रस मजाको भएको रहेछ। यसमा चाहिँ एक दुई चम्ची दही हालेर मेरिनेट गर्ने, बेसार अनि तरीको तेल। ल अब चाहिँ मजाले मोल्ने। अब यसलाई चाहिँ धेरै बेर फ्रिजमा राखेको भए चाहिँ हुन्थ्यो, टाइम छैन। अब एकैछिन राखेर अनि एकैछिन पछाडि ओभन गरिदिने। ल यहाँ चाहिँ मैले दाल पकाइसकेँ। आज चाहिँ मासको दाल मुसुरो दाल मिसाएर पकाएको छु। यस्तो भएको छ। हिङ र घिउ अदुवा हालिसकेको छु। अब यहाँ चाहिँ मासु पाक्दैछ। यो चाहिँ रेसिपीवाला मासु हो। यहाँ मैले इस्कुसको मुन्टा पकाउँदैछु। अहिले यसकै सिजन छ नि त, फर्सीको मुन्टा, इस्कुसको मुन्टा, हरियो परियो त्यही खाइँदैछ।
अरू केही
अब खाना पकाउँछु। अचार चाहिँ भर्खरै अचार खाने रे, किनकि अस्तिको अचार छ नि यो हाम्रो, मैले आँपको अचार बनाएको, यसको पनि रेसिपी हालेको थिएँ भ्लगमा चाहिँ रेसिपी थियो,
अचार चाहिँ त्यो खाने हो के भन्छ, यो डिस्क्रिप्सनमा राखिदिउँला नि होइन।
खाने भएछ। यहाँ आँपको थेबे पनि छ अचार।
अब छिट्टै खट्टी मिठी पनि आउँछ। ए आज आँप बेचेको देखेको थिएँ हौ काँचा।
ल्याउनु पर्दैन त, खट्टी मिठी बनाउनु हुन्थ्यो नि भ्लगमा भइहाल्छ।
ल गाइस त्यही हो। अनि अब पाक्दैछ, अनि त्यस पछाडि चाहिँ हामी आज मुकबाङ गर्ने।
चिकन कस्तो भयो त?
यहाँ चाहिँ चिकन ग्रिल हुँदैछ
फर्काउनु पर्ने बेला भयो ठ्याक्क।
हो। ल टाइमर पनि ठ्याक्कै भएछ त।
3 2 1 गो।
भएछ, पानी निस्केछ अलिअलि। अब यसलाई पल्टाइदिउँ कि एकछिन यतिकै पाकोस् त,
एकछिन अझै जाँदा पनि हुन्छ, 10-15 मिनट दिँदा हुन्छ।
थोरै टाइमको लागि राखिदिएको नि त। अझै
कति मिनट हो?
एकछिन 10 मिनट, 10-11 मिनट एकछिन पाकोस् अझै, अनि फर्काउने।
10 मिनट।
एकछिन फर्काएर 5 मिनट पकाएपछि हुन्छ। ल अब हाम्रो यो चाहिँ स्पेसल बहिनीले चाहिँ ऊ गर्नुभएको थियो है, के अरे खसीको मासु भात मुकबाङ भनेर, त्यही भएर हामीले मासु भात मुकबाङ गर्दैछौँ। अनि यो के अरे खसीको भुटुवाको रेसिपी चाहिँ सुजाता बहिनीले भने हुनुहुन्थ्यो, त्यसको लागि चाहिँ मेरो नेपाली किचनमा आइसकेको छ रेसिपी, चेक गर्नु होला। त्यही हो, अब हामी खानु सुरु गर्छौँ। ल बुवा सुरु गर्छौँ।
ल ढिलो नगरिकन सुरु गरौँ।
भोक लागिसक्यो अरे सबैलाई, ढिला भयो
गाइस, दाल सुकिसक्यो।
उयो गर्नु पर्दैन, थम्बनेल लिनु पर्दैन के अरे त्यो
खान।
मामु ग्रेभी।
ल अब हामी दनादन सुरु गर्दैछौँ।
ल्याएन, छैन त्यहाँ हालिदिएको छु, मिक्स गर त, त्यहीँ छ,
दाल हाल्न, ग्रेभी भइहाल्छ नि।
त्यहाँ मिक्स गरेर त्यहीँ हाल न। नानी दाल हालेर
यहाँ छ हामीसँग मटन, अनि यहाँ हल्का चिकन पनि छ ग्रिल गरेको, अनि यहाँ के हो यो इस्कुसको मुन्टा, अनि टमाटोको अचार, कालो दाल।
कालो दाल। ल गुवामा अब
सलाद।
ल अब गुवामै मस्त। नानी कस्तो भयो? ल बबाल भयो अरे।
बब्बाल
यिनीहरूलाई चाहिँ मटन नखाने भएर स्पेसल चिकन बनाइदिनु परेको। म्याम मिक्स गर।
त्यो पनि मिठो भएछ सबै।
मिठो भएछ।
हड्डी पऱ्यो हौ।
कहाँ
ग्रिल मिठो हुन्छ।
निकाल्न
बुढाबुढीसँगै मासु खाएको।
के भन्नुहुन्छ बुढाबुढीसँग मासु खाएको?
बुढाबुढी मात्रै सुमिया सबैजना
अहिले सँगै
होइन, अहिले ठ्याक्क दुईजनाले मासु टोक्छु क्या,
थियो
टाइमिङमा हो नि त।
हड्डी
टाइमिङ क्या।
अनि क्लियर भन्न त,
के गर्नु, के चाहिँ
क्लियर।
एक्सप्लेन के खुर्सानी खान्छु भनेर के खुर्सानी ल्याएको थिएँ होइन, अचार पनि त्यहाँनिर यसो चाखेको त फेरि खुर्सानी तल पुर्याइदिएको के।
पिरो मासु पनि पिरो पिरो भयो
बबाल भएछ।
अलिअलि।
मटन लभर नभए पनि
को मटन लभर पटक्कै नलभर
म
कहिलेदेखि हौ?
त
प्रायः चिकनै खानुहुन्छ।
चिकनै मिठो
मिठो त के हुनु,
कति बजी खाएको चिकन?
चिकन धेरै आउँछ मटनमा
त्यो पनि हो होइन।
मटन कसरी यस्तो मटन महँगो छ हो? हो, कति
चिकनभन्दा।
कसरी महँगो भएको?
Chicken 400 rupees kilo, mutton 1200 भनेपछि
3 केजी।
3 केजी बराबर 3 केजी चिकन आउने पैसाको।
किन यस्तो महँगो भएको?
मिठो भएर, मिठो भएर।
मटन चिकन नै मिठो। बुवा बुवा, खसी कि चिकन?
खसी।
खसी लभर हो।
खसी कि चिकन?
बुवा खसी लभर हो नि।
दुइटै चिकन।
होइन, खसी कि चिकन?
त्यही भएर रेगुलर त चिकनै खानु राम्रो, खसी धेरै खानु पनि हुँदैन नि त।
अँ
खसीमा बोसो बढी हुन्छ, त्यसले गर्दा रोगी मान्छेहरूले धेरै नखानु, नरोगीले पनि थोरै खानु। रेगुलर चाहिँ चिकनै खानु पर्यो।
कति तितो काँक्रा। पापडी,
दिनुहोस् न त।
पापडी चाट।
मामुले चाहिँ पापड
बुवालाई साह्रै मिठो लागेछ कि लास्टमा राख्नुभयो होइन।
हड्डी लभर
दिदीलाई पनि साह्रै मिठो लागेछ।
मिठो छ अनि
स्तुतिलाई चाहिँ मिठो लागेन, त्यो सिद्धाइसक्यो
के
मासु। तैँले मटन खाइनस्?
ग्रेभी खान्छ, खायो दुइटा खानेहरू यो छ खाने भयो। त्यो फलमासु सानो टुक्रा दुइटा उनीहरू, सानोलाई पनि त्यही हो, उसलाई पनि त्यही हो। उनीहरू मटन लभर हुँदै होइनन् के, ग्रेभी लभर मात्रै हो अलिअलि होइन, ग्रेभी लभर।
धेरै खाने चिज पनि होइन कि।
बाबा पनि चिकनमा चिकन मिसिन्छ होइन? मामु
त मटन
म कहिलेकाहीँ
मटन कि
रेगुलरली त
मटन, कहिलेकाहीँ मटन, रेगुलर चिकन।
चिकन? एउटा हौ चिकन होइन?
एउटा त्याग्नु थियो भने
चिकनकै धेरै आइटम मटन त्यागिदिन्छु, त्याग्नै थियो भने चाहिँ।
दसैँमा चाहिँ मटन कि चिकन?
चिकनको त मोमो, चिकन मोमो पनि खाइरहनुपर्छ, चिकन फ्राई भन्यो, चिकन सेकुवा भन्यो, धेरै आइटम त चिकनकै हुन्छ नि।
त्यही त।
दसैँमा एक दिन खसी खाएपछि कस्तो अमन्न आउँछ। बाबु माम भयो, जहिले ल्याउ गर्छौ
चिकन छोड्छस् कि? ल अहिले छोड्ने कुरा चाहिँ नगरौँ होइन,
भयो त्यसलाई।
है,
त्यसले एउटा छोड्नु पऱ्यो भने भन्ने कुरा हो, म त छोड्दै छोड्दिनँ नि।
अहिले खाने कुरा गरौँ।
दसैँमा चाहिँ चिकन कि मटन?
बोथ।
त्यति मान्छे पनि छ दाल तरकारी।
यसरी हजुर नभन्छु ल। बुवा, नेपालको राष्ट्र खेल के हो? नभन्छु है, नभन्छ बुवा।
राष्ट्रिय खेल फुटबल।
नभन्नु।
किन बुवालाई थाहा छ त?
हजुर नभन्छ एकचोटि चाहिँ। बाबा पनि नभन्छ।
पहिला त डन्डी बियो थियो, अहिले थाहा छैन।
अहिले पनि त्यही त होला। किन चेन्ज भइसक्यो?
चेन्ज भइसक्यो।
अर्कै हुन्छ।
कबड्डी
कबड्डी इन्डियाको
इन्डियाको
हो, इन्डिया लिएछ।
म भन्छु,
बुवा भन्छ।
भलिबल।
कसरी हौ भलिबल त?
तर नेपाल हार्छ जहिले पनि,
अँ
भलिबल हो।
जान्ने छैन।
होइन, कसरी चाहिँ भलिबल भयो हौ नेपालको?
खै भलिबल राख्यो।
जेपिटी
त्यो हो नि
नेपाली
म
पापाले
सरकारले
मान्दिनँ।
डन्डी बियो भन्नु पऱ्यो पुरानो।
डन्डी बियो चाहिँ कसरी खेल्छ? लठीले बल हान्नुपर्ने।
डन्डी बियो हेरेको छैनस्? एक दिन म खेलाउँछु पक्का।
हकी जस्तै हो।
मैले त गुच्चा पनि खेलेको छैन हौ।
कहाँ पढायो भनेको अहिलेको जमानामा
मार्बल्स मैले त खेलेँ मार्बल्स त।
म खेलेको छैन।
भाले जुत्ता खेल्छ नि पहिला, खेल्दैन थियो?
कुखुरालाई राखेर होला होइन?
भरे हाम्रो छतमा भाले जुधाइ हुन्छ ल।
भाले जुत्ता भनेको भाइले कुखुरालाई राखेर होला होइन अरे।
होइन, खुट्टा उ गरेर।
भरे छतमा भाले जुधाइ हुन्छ हाम्रो
छतमा दुईवटा भाले राख्ने अनि
एकचोटि खेले जस्तो लाग्यो हामीले नि नानी।
छतमा।
खेलेको थियौँ।
ए एउटा खुट्टाले यस्तो यस्तो जम्प गर्दै ढलाउनु पर्ने अरे।
अँ
यहाँ हड्डी चुस्ने कार्यक्रम चाहिँ लामो हुन्छ गाइज होइन।
हामी चाहिँ बिदामा हो।
अब अहिले चाहिँ बिदा मागौँ होइन, हजुरहरूलाई एकछिनमा भेटौँला।
चुसिसक्यो।
यहाँ धेरै कुरा चुस्न बाँकी छ,
छैन, सकिसक्यो।
यो सोली अझै चुस्नै बाँकी छ,
छैन त, अब के चुस्ने?
त्यही त।
ठुलो देखिन्छ मात्रै यसो हेरेर।
त्यही भएर अलिकति होइन हजुरहरूलाई अब एकछिनमा भेट्छौँ होइन।
बाँसुरी बजाइदिनु।
अहिले
अब मामु बाबाले मेरो पैसा 200 लुटाएको छैन, प्रिन्ट पनि गरिदिएन।
कहिले लुटिसौ?
हजुर के अगाडि दिएको मैले
अनि अस्ति तिरे होइन?
अन्त त्यत्रो भाटभटीमा तिरेको
कहिले दिँदैछु? प्रिन्टर प्रिन्ट गरिदिन्छु भनेर 200 दिएको थिएँ प्रिन्टको लागि।
कति दिएको थियो? के को लागि? ओ बाबा, छोराको पैसा लुट्ने हो त्यसरी?
ल भनिदिइसक्यो।
ठग्ने हो? ला ठगेको अरे नि त तँलाई।
गाइज ठगेँ होइन।
लुडो को खेल्न आँटेको?
लुडो म एउटा,
म पनि खेल्ने हो।
म नि खेल्ने।
दिदी एउटा,
तिमी र म एउटै।
नै मलाई कहिले खेल्नै दिँदैन।
अनि तिमी एउटा, अनि ऐ कान्छी जिगर, ऐ छोटी जिगर जल्दी आ। त किन आएको जिगर भन्दा? त जिगर हो त खोइ त जिगर हो?
जिगर
आज मेरो पनि नेक्स्ट कलर, दिजूको पनि नेक्स्ट कलर।
यो यहाँ चाहिँ कट्टुको फेसन सो, तर कट्टु त भन्नु मिल्दैन होइन, हाफ प्यान्टको फेसन सो हुँदैछ होइन।
not कट्टु, हाफ प्यान्ट। अरू यो त अल्लादिन भन्छ हौ यसलाई त, यसलाई अल्लादिन भन्छ कि यहाँनिर।
150 वाला हाफ प्यान्ट अनि 150 त हो नि,
त्यसै त होइन।
100
यो चाहिँ 200 होइन, किनकि यति कपडा बढी छ नि त, अनि 200 रुपियाँ होइन।
हो।
दिदीको चाहिँ 150 रुपियाँ, किनकि यति छ कपडा सेम हो।
यो मेड इन नेपाल भएर सस्तो भएको हो क्या।
अब म लगाउँछु अब अन्त
मेड इन नेपाल बाहिरको भएको भए यही चिज आउँदा ओर्दा महँगो पर्थ्यो। अब नेपालीहरूले बनाएको।
यो त आधी मिटर कपडा त होला नि,
मेड इन नेपाल।
अब
आधी मिटर कपडामा सिलाएको त हो नि यो।
आधी त होइन, 1 मिटर त लाग्छ होला हौ।
लाग्दैन होला यिनीहरू, त्यसलाई चाहिँ लाग्यो।
हो र, 1 मिटरमा यत्रो बन्दैन होला नि।
अन्त यत्रो ज्यानले मोटा मोटा अटेको छ कहाँ। यसको कट्टु पनि 150 को,
तिग्रीलाई पनि त्यस्तो त लागेको छ त।
उसको 250 को
150 को।
कसरी यसको?
पहिला किनेको क्या त त्यहाँ पर 250।
ए ए त्यो हामीसँग होइन।
तर यो मेरो बेटी नि कस्तो दुःख लागेको छ भने त, अनुहार हेरी यत्रो अनुहार भएको छ, यत्रो त्यो लिची जस्तै।
लिची जस्तो
लिची चाहिँ
किरा परेको,
किन?
ऊ के अरे चुसेको लेमन जस्तो भन्नु।
किरा परेको।
त्यस्तो भएको चाहिँ बिचरा यस्तो दुःख पाएको छ नि अहिले त होइन। हो किन अन्त दुःख पाएको छ है, यस्तो दुःख पाएको छ कि न सुत्ने टाइममा हुन्छ न खानु टाइममा खान्छ, जतिखेर पनि आलु पकाएर खाँदैन होइन। सब्जी मन्डी ती छ छेउमा, नभ्याएर क्या, फेरि अल्छी होइन, नभ्याएर।
फेरि सुत्ने पनि कहिलेकाहीँ नाइट ड्युटी, अरू बेला त हुन्छ, त्यही पनि बिचरा सुत्नै पाएको छैन।
यस्तो दुःख पाएको छ नि होइन।
घर एक महिनामा एकचोटि आउँछ।
अनि त्यही भएर घर आउँदाखेरि हामी यसलाई मटन खुवाउँछौँ, चिकन खुवाउँछौँ, अरू अरू
पिज्जा खुवाउँछौँ,
खान पाएको छैन भनेर।
पोर्क खुवाउँदिनौँ होइन, अनि पिज्जा खुवाउँछौँ।
पिज्जा खुवाउँछौँ,
पर्कुलाई मन पर्दैन।
मोमो खुवाउँछौँ।
पर्क मनपर्छ खालि, ऊ मात्रै सेकुवा मात्रै मनपर्छ। पर्क सेकुवा र अनि पर्क मोमो मनपर्छ हो।
तँलाई पोर्क सेकुवा मनपर्छ? मनपर्छ? साँच्चै मनपर्छ? म के गर्नु त मनपर्छ,
म खुवाउँदिनँ होइन।
म के गर्नु त मनपर्छ भने अब
मलाई पनि मनपर्छ भन्न।
तपाईँलाई मनपर्छ?
अह
ए अहिले मैले ल्याएँ भने, किनेर ल्याएँ भने तपाईँ खानुहुन्न?
मनपर्छ तर भन्छस् अहिले म खान्छु भन्यो भने तर म ल्याउँदिनँ भन्छस् कि।
होइन भन्नु न।
खान्छु तर म ल्याउँदिनँ भन्छ।
ल्याइन, ल्याउँछु। खानुहुन्छ त साँच्ची?
खान्छु साँच्चीकै।
त खान्छे?
यो घरको गन्थन यस्तै हो। यहाँ गन्थनको
त खान्छस् खाँदिनस्?
के
एउटा क्लिप देखाइदिएको हजुरहरूलाई।
पोर्क सेकुवा मैले ल्याएँ भने नि आमा तिमी खान्छौ?
खाने
अह, म त चपाउँछु।
चपाउँछ मात्रै।
भनेपछि त नखाने त म मात्रै रहेछु छ्या,
चपाउँछ।
सेकुवा मात्रै चपाउने हो नि त हामी।
म मात्रै रहेछु नखाने त।
को खेल्ने हो?
ल अब हामी लुडो खेल्न आँटेको, किनभने भोलि, किनभने यहाँ हेर न, अब हामी लुडो खेल्नु आँटेको किनभने यसलाई भोलि गाडी भाडा दिनुपर्ने छ कि जित्नुपर्ने छ जसरी भए।
भाइ र म एक टिम, फेरि
हिजो गाडी भाडा निकालिसक्यो त।
हिजै गाडी भाडा निकालिसक्यो।
200।
200। ए भोलि 200 रुपियाँ छ। अब तँलाई म 200 रुपियाँ खाजा दिन्छु कि होइन, अनि पुग्छ। ल आइ ल त जितिहालौँ त।
ल यसो
ए हाम्रो बाबुश्री त कहाँ जानु हौ? खालि बाबुश्रीसँग खेल्यो भने त बुवाले काटेर काटेर क्या।
अहिले त्यहाँ खेल्ने बेलामा उ त्यो पनि बाङ्गो राख्न मान्छिन्छ खालि।
अँ यो यस्तो
ल यहाँ लुडो खेल्ने बेला हो। अब यहाँ कलर मिल्दैन।
यहाँ चाहिँ हाम्रो रङको पनि कम्पिटिसन।
अब कसले कुन कलर छान्नका लागि यहाँ आउँदैछ, जसको ठुलो आयो उसले छान्न पायो।
आफ्नो आफ्नो फेभरेट छ।
दुई आयो
दुई
ए म त किन बिग्रेको चाहिँ गोजी औँठी रहेछ।
आयो ल
कति आयो? 2।
दुई
बाबाको दुई, स्तुतिको छ। ल छानिहाल्यो नि अब
छ, अझै अझै हान, अझै हान।
यो गाजर
उसैले छानिहाल्यो नि,
किन छ अझै चाहिँ?
किन अझै?
अर्काको पनि छ आउँछ, छ एक
अर्को पनि छ आउनु सक्छ होइन।
पाँच।
चिङ चिङ चिङ।
यो केटाले मलाई डिस्टर्ब गर्दैछ, खेल्छु कि खेल्छु भनेर।
ल नानी छान, तेरो छान।
यो ले तेरो त्यसो भए यो बन्द गर, यो बन्द गर।
ग्रिन।
के हो के हो?
मलाई आउँदैन भन न हौ।
ल
ल
ल गाइस, यहाँ चाहिँ लास्ट गोटी होइन
दुई आयो।
गाइस, दुई आयो होइन, यहाँ छ एक।
थुक्का छ है।
खै कसैको जन्मेको पनि छैन यहाँ, कसैको जित्न आँटिसक्यो, कसैको जन्मेको पनि छैन गाइस।
मज्जा
6 बजिया अरे, 5
बजिया अरे।
ओइ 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 ओइ, खेल खतम, पैसा खतम।
2 2 2 2
एउटा छ।
भाइ यो नानीलाई यहाँ पुऱ्याइदिएको छ कि अबासु लगाएर।
6 आयो गाइस, 6 आयो है गाइस।
1 2 3 4 5 6 1 2 3 4 5 6।
आउनु नै पर्छ।
सबैको भित्रै छ। आयो आइज ल। ए मुला
गाइस यहाँ थियो, यहाँ पुग्यो
ल
छ आउनु बेर छैन फेरि।
यहाँको गोटी यहाँ पुग्यो।
अब
गाइस। ल गाइस, यहाँ 4 4 पैसा पैसा पैसा।
मसँग आए पैसा, तसँग आए पैसा।
गाइस यहाँ कसैको जन्मेको पनि छैन। थोपडा हेर्नुहोस् गाइस, गाइस थोपडा हेर्नुहोस् गाइस, गाइस थोपडा हेर्नुहोस् है
यहाँ देखाइदिएन, चारवटाको चारवटै छ।
हाम्रो पैसा पैसा।
गाइस। पैसा पैसा।
पहिला बुढीले जित्नु र बुढाले जित्ने एउटै हो।
एउटै हो।
ल भयो, किन प्याकअप गर्नुभएको?
50 हालिदिएको है हजुरले।
भयो अब 4 बज्छ अलिकति शीत।
अनि यताबाट सितन, यताबाट वाइन, त्यस्तो के।
ल वाइन खाँदै सितन खाँदै गर्ने च्यालेन्जहरू सक्यो। हेर्नु होला के को च्यालेन्ज हो
यो
अनि मेरो
भने पछि आउँछ।
चाहिँ हावाको वाइन हो, यसरी सुट्ट खाने राख्ने।
अनि यो मेरो गेटअप चाहिँ कस्तो लाग्यो होइन? मलाई चाहिँ मन पर्यो होइन।
यता खिच्दैछु।
हो, यता पनि खिच्दैछु, यता पनि खिच्दैछु। Love you, I love you more than I can say.
टपोरी नै देख्यो,
Yahoo yahoo yahoo.
Wine खाएर बोलेको जस्तो देखियो।
I love you more than I can say. Yahoo yahoo yahoo.
Angrezi first time guys.
I love you every single day.
Sunday morning कहाँ न बरु,
Yahoo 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 yeah.
Sunday morning love you कहाँ न।
झन्डै लडेँ मैले,
ल अब अर्को गीत आउँदैछ होइन।
ल है अर्को गीत Sunday morning.
क्यामेराले टक्क यहाँ सुट भइसक्यो।
Sunday morning love you, Monday morning love you, Sunday morning love you, Monday morning love you, love you love you गर्दा गर्दै
यो च्यालेन्ज चाहिँ सितनवाला मात्रै थियो है। अब हामी खान जान्छौँ बेलुकाको।
ल
त्यस पछाडि थाहा छैन।
No, पहिला।
I wanna love you every day.
ए हो त त्यो
I wanna love you every day.
Love you every day.
I wanna love you every day मक्क परिसक्यो। I wanna love you every day.
किन भर्खर त्यस्तो के अरे अघि भर्खर के एउटा कमेन्ट आएको थियो बाबालाई,
यतो Sunday morning love you, Sunday morning.
के अरे के अरे नानी बेलोरीको ट्यापे भन्ने कमेन्ट आएको थियो हजुरलाई। त्यस्तै बेलोरीको ट्यापे जस्तो गीतले म काहीँ मख पर्छु।
पेलोडीको ट्यापे भने पेलोडीको ट्यापे पेन लाग्दा फुलुस तिमी चाहिँ फुलुस।
यस्तो एउटा गीत ल, ए यहाँ न यस्तो रात भर जाम से जाम तक आएगा, जाम तु भर जाम से जाम तक आएगा।
Bye bye bye, pack up
त्यो नसा
यो फेरि यो चाहिँ लगाइ होइन, यो चाहिँ बेउडा होइन नि, यो जस्ट फर एक्टिङ होइन, कोकको नसा।
pack up.
कोकको नसा,
होइन, यो त नुडल्सको नसा।
सितनको नसा भन्छ,
हारेको नसा।
नसा
ए
हारेको नसा, जितेको नसा, हाँसेको जितेको।
हारेको होइन, हारेको नसा हाम्रो यो।
ल ल जाऊ, ऊ अर्को बेलोरीको ट्याप हेर नि यहाँ।
ओके, यो चाहिँ डिजे हामीले राखेको।
ए हिजो मलाई लाउनु दिनु पर्दैन थियो यो कुखुराको
हे प्रभु। ल ओके ओके भयो, प्याकअप।
ओए, यसलाई चाहिँ हामीले इन्डियाबाट हायर गरेको।
हेर नि त्यो।
चोर बजार।
छोरो
सही भन्यो यार, सही भन्यो।
यसलाई
भाइ, गुड Good good.
बत्ती झर्छ।
यसलाई हामीले चोर बजारबाट हायर गरेको होइन। यसको नाम
मात्र मात्र 10 रुपियाँ।
तेरो नाम के हो थाहा छ? डिजे पप्पु।
मात्र भुकी माममा।
ओके ओके, ल let's go for dinner होइन।